So what's up guys, welcome to my new vlog. What's up, what's up, what's up गर्दाखेरि Hey what's up guys, what's up, hey what's up guys, hey what's up guys, welcome to my new vlog.
ए what's up guys.
आज चाहिँ हामी जाँदैछौँ भोजपुर नगरपालिका 4 दावा। यसलाई खैनी भेट्यो देखा त,
होइन, भेटेको छैन नि।
छैन, भेटेको छैन है।
खैनी भेट्यो क्या गाइज, यहाँ खैनी भेटेर बोक्छ मलाई।
ए फाल्दैन त्यो जान्छ।
सो भोजपुर नगरपालिका वार्ड नम्बर 4 दावा।
तर कुन चाहिँ मान्छेले भेटेको है?
के भयो, सिद्धेश्वर कि गुप्तेश्वर?
सिद्धेश्वर खोला के थाहा।
सिद्धेश्वर हो कि गुप्तेश्वर? हामी गइरहेको छौँ नाइट सो हेर्नको लागि होइन।
स्वर चाहिँ स्वर नै हो।
So we are watching the night show Lakhe Jatra.
कि ऊ त डाँडा पुग्ने हो त, खुइले डाँडा आजले।
हामी खुल्ला
तर पानी आउँदा त्यहाँ
निक्ल्यौँ राति।
दावा रातभरि कुद्यो कुदै चत्ता जता हुन्छ मनपरी।
ल यस्तै छ। अब आजको भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ बवाल खालको हुनेवाला छ, एक्टिभिटिजहरू अलिकति बवालै हुनेवाला छ। अनि त्यहाँमाथि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अलिक अझै दामी भ्लग हुनेवाला छ आजको। सो लास्ट भ्लग हेर्नुभयो होला, बाख्रो नबिकेर सानो टेन्सन भएन है। हट्टेरिका
बाख्रा बेच्न लागेको।
छैन।
बाख्रो नबिकेर आज अनि भ्लग हेर्न थाहा भइहाल्छ। ल
औ बाख्रा बेच्ने खालको मान्छे लगेको भए
त्यही हामीले बाख्रो लगाए चाहिँ बिक्छ,
अलिकति भन्न जान्नु पऱ्यो नि।
बुढाबुढीले लगेको भए चाहिँ बिक्छ होला।
बुढाबुढीले लग्यो बिक्छ। ए बाख्रो भनेको छ यत्र।
बाख्रो नबिकेर टेन्सन भएको थियो। सो यहाँ let's अब हामी जाँदैछौँ भोजपुर नगरपालिका वार्ड नम्बर 4 दावा। हाम्रो गाउँमा पनि बवाल बवाल ठाउँहरू छ है साथी। हेर्नु त झर्ना, आम्मामा कस्तो दामी झर्ना, ओहो यार।
एकताल भिजिट गर्न आउनु होला।
एकताल भिजिट गर्न आउनु होला साथीहरू यो झर्नामा।
फोटो खिच्नु पर्छ नि एउटा गाउँमा।
अहिले हामी राति राति हन्टिङ गर्न आएको ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ यस्तो ठाउँमा हन्टिङ गर्न आएको थियौँ साथीहरू अस्ति नै राति उदी। यो चाहिँ सेरा खोलाको पुल भन्छ है यसलाई साथी, एकदम बवाल क्याम्पिङ गर्ने ठाउँ दामी रह्यो कि 24 आवर्स सेरा खोला हान्ने पानी त बवाल हिँड्दै।
क्याम्पिङ गर्ने दामी ठाउँ रहेछ है त्यहाँ।
कति टाढो ल भन्दै त यसलाई,
100K like,
ल 100K,
100 अलिक बढी नै भएछ। 1K like
ल 1K like आयो भने चाहिँ यो भिडियोमा यो ठाउँमा हामी 24 आवर्स इन यही ठाउँ च्यालेन्ज, प्लिज 1K like. हामी तिन हेर्ने जतिले चाहिँ धमाधम लाइक गर्नु पऱ्यो।
दबाएर लाइक गर्नु पऱ्यो हेर्ने जतिले।
1K मात्रै लाइक, धेरै चाहिएन हामीलाई, 1K 1000 like त्यति आयो भने 24 आवर्स इन सेरा खोला वान्टेड प्लेस, त्यहाँनिर बबालै हुन्छ हाम्रो। हामी चाहिँ सेरा खोलामा हिँड्दै आयौँ, भुत्लो भाङ अटो गाडी केही नै आएको छैन, आउने पनि प्याक आइरहेको छ। के भयो यस्तो?
अब
जात्रा आएको जात्रा
अब हामी पुगेपछि मात्रै आउँछ होला है। ल त्यो एउटा बाइक आयो त होला, ठिकै छ। अहिले this is the Sera Khola. यो चाहिँ झोलुङ्गे पुल। यही पुलमा हामी अस्ति जाँदाखेरि चाहिँ राति आउँदाखेरि चाहिँ हाम्रो मोबाइलले काम गरेको थिएन है त साथी। सिरियसली त्यो भ्लग हेर्न सक्नुहुन्छ, टिकटक पनि हेर्न सक्नुहुन्छ। हामी यहीँबाट उँधो झरेका थियौँ। सेरा खोलाको यो मसान घाट, मान्छे जलाउने ठाउँ चाहिँ त्यतैतिर है त। यस्तो छ यहाँ। I think आज राति पनि आज यही बाटो फर्किन सकिन्छ, नहुन पनि सक्छ, त्यो उतै त बस्न पनि सकिन्छ। के हुन्छ कसो हुन्छ let you know guys है त। आज हामी चाहिँ फाइनली स्मृति चोक भन्ने ठाउँमा आइपुगिसकेको छौँ। This is Smriti Chowk, बवालै छ यो, हेर्न सक्नुहुन्छ है त।
स्मृति छ।
स्मृति चोक, स्मृति चोकको यो पिपल चाहिँ एकदम फेमस, पिपल बर के हो अब एकदम फेमस,
के हो बर्ने
फेमस भन्दा नि स्मृति चोकको पहिचान भनौँ न यो चाहिँ। हामी चाहिँ यो दामाको लाखे देख्दैछौँ साथीहरू, दामाको बवालै लाखेहरू चाहिँ यहाँ नाच्दैछ बवाल पारामा। अब हेर्दै डर लाग्छ त है, लाग्छ, रमाइलो छ त्यो माहौल एकदम खतरा छ। यत्तिको माहौल सतायो भने चाहिँ त्यो दामाले चाहिँ बवालै गर्छ जस्तो लाग्यो है मलाई। तर पोखिन्के जस्तो ढोल लाग्यो मलाई चाहिँ। मान्छे र मान्छे। दामाको सिद्धेश्वर मावि, यो चाहिँ कबाड हल। कबाड हलमा चाहिँ के छ, कबड्डी सामान छ कि के छ? यहीँ होला भोलि रथयात्रा घुमाउने चाहिँ।
टेक्वान्डोहरू सिकाउँछ यहाँ।
ए कबाड हल यस्तो छ है। This is a कबाड हल भोजपुर नगरपालिका 4 दावा साथी हो। In my vlog Siddheshwar माध्यमिक विद्यालय भोजपुर नगरपालिका 4 दावा, स्थापना 2000 कति छ स्थापना? 5, 2005। भल छ है। लाखे हेरिहाल्नु होला, डुङ डुङ गुडिङ गुडिङ रमाइलो हुँदो रहेछ माहौलै अर्कै यता आएपछि बवालै छ। ल फाइनली साथीहरू हामी चाहिँ दावा छौँ। लेट्स केराबारी।
त्यो पारी पारीको भ्यूहरू
आम्मा केराबारीमा केरा कति छ हेर्नुहोस् है साथीहरू।
त्यो कुन गाउँ हो यो?
आम्मामा घर पुरै देखिन्छ हौ, हेर्न ओइ दिपक भाइ, हेर्न हेर्न ओइ घर हेर्न घर यो
अनि हेर्न दामी देखिरहेको छ त। ओए अँ दयाङ राई घर कुन हो त? खावामा हेर त परतिर।
यता हुनु चिनिए पो यो पल्लो चिनिँदैन।
अँ ऊ त पल्लो हौ खावा उहाँ।
ल बवाल छ केराबारी। हामी चाहिँ केराबारीमा, ए केराबारी दावा हौ, केराबारी चाहिँ तल छ हेर्नु साथी।
दामा हौ यो त।
भ्लग हो हजुर।
This is a Kerabari. हामी चाहिँ घुमिरहेको छौँ दावा आजको। हामी
उता देखाइदिएर भ्लगमा आउँछ।
श्रीकृष्ण जन्माष्टमी मेला कि जय होस् भन्दै आएका छौँ है त। उत्सव गाइज, उत्सव अहिले चाहिँ झ्यामक्कै रात परिसकेको अवस्था छ। फेरि दुईतिर, एउटा प्रधानतिर एउटा श्रेष्ठतिर, दुईतिर हुँदो रहेछ यहाँ कार्यक्रम चाहिँ। हामी दुईतिर जान्छौँ, प्रधानतिर खतरा हुन्छ जस्तो लाग्यो मलाई।
परतिर खतरा अरे प्रधानकोमा।
यता देखा।
अब रात पऱ्यो, अब यतिखेर घन्टी बज्दैछ भयो त, हामी छिटो आएर है। ल यहाँनिर हुने रहेछ, म देखाउँछु तपाईँलाई।
12 बजे अरे खाना खान कहाँ जाउँ?
सो खाना खान जाउँ अनि
उतातिर होटलतिर
खाना खान परतिरै जानुपर्छ।
खाना खान जाउँ अनि आउँ अनि टक्क हामी हेर्नेवाला छौँ है त।
खाना मटन है मटन
आजको भ्लग बवाल हुनेछ साथीहरू। ल सब केटाकेटीहरू पनि भर्खर आउँदै, मान्छे नै छैन क्या अहिलेसम्म है।
छैन।
बलौटे पुगेर कहाँ पुगेर मान्छे उता चाहिँ सुरु भइसक्यो है।
ओइ मान्छे ओइ मान्छे नै नआउँदो रहेछ र पो त यो राति हुँदो रहेछ त, मान्छे नै नआउँदो रहेछ नि।
खोइ के हो के यहाँ र हुने चाहिँ फाइनल्ली अब यो कुर्सी सुर्सी चाहिँ रेडी गरेको रहेछ होइन। अब यो भित्र चाहिँ यहाँ आज डान्स सान्स हुनेवाला कुराहरू चाहिँ मैले सुने। अब हेरौँ, घन्टीहरू त बल्ल बज्दैछ अनि भयो त, अब चाहिँ सुरु हुन आँटे जस्तो छ है। गाइज हामी चाहिँ अब प्रधान समाजतिर गइरहेको छौँ कि नेवार समाजबाट।
नेवारबाट प्रधान।
यहाँ चाहिँ सुरु भइसक्यो कि भन्ने कुरा चाहिँ हामीलाई आएको छ। Let you know guys, हेरौँ के कस्तो छ है त। बाटै बाटै कति 50 मिटर जति वरपर छ होइन,
50-60 मिटर हेर्न नि 1 किलोमिटर त होला हौ।
त्यत्रो छैन, 50-60 मिटर जति वरपर
कहाँ 50-400 मिटर जति छ।
त्यस्तै वरपर छ। उता जाने फेरि यता आउने, उता जाने उता आउने, उता जाने यता आउने, काम चलिरहेछ, ठिकै छ। घरि प्रधान समाज घरि नेवार समाज होइन, तर एउटा एडभेन्चर पनि भयो, एउटा अविस्मरणीय क्षण पनि भयो। हाम्रो भोजपुर बजार देख्न सक्नुहुन्छ यतापट्टि छ। हामी चाहिँ छौँ दावामा है त, बवाल पारामा।
त्यो देउराली होइन र मुला उठ्यो।
देउराली त हो त, ल हो
हो
अनि अघि होइन भन्थ्यो।
सोल्टिका म पुर्याइदिइरहेको। ल हाम्रो लाखे जगबले लाखे जगबले दिइरहेछ। बवाल नाच्दैछ है, खोइ त नाच्दैन त हौ, नाच्नु पर्यो हो। ठाकठुके फेरि अलि ठुलो ठुलो नचाउनु पर्थ्यो होला केटा। यो चाहिँ मखान जग्गा जस्तो भयो त है। हामीले चाहिँ गन मार्ने रहेछ क्या उनीहरूलाई,
क्यान्सर हो उता फेरि।
रगतै छैन त एउटै।
देख्नु भयो त नेपालीमा PhD pass गरेको डाक्टरले यति राम्रो कृष्ण जन्म अपरेसन गरेर निकाल्न सफल भयो। श्री कृष्ण की, श्री कृष्ण की, श्री कृष्ण की, राधा कृष्ण की, श्री कृष्ण की, श्री कृष्ण की, राधा कृष्ण की, राधा कृष्ण की, श्री कृष्ण की, श्री कृष्ण की, श्री कृष्ण की।
जय जन्मियो अब जन्मियो ल जन्मियो श्रीकृष्ण।
हेर्न यहाँ।
खोर्सानी यस्तो खतरा
हाम्रोतिर चाहिँ के भएको?
डरेकै छैन है। Good morning guys from दावा। हामी चाहिँ भोलिपल्टको दिन चाहिँ बिहान बिहानै गइरहेको छौँ। अहिले चाहिँ कति 6, 6:30 भइसक्यो होला है। अब हामी आजको भोजपुर जानेवाला छौँ। तर बवाल छिन्थ्यो बिहान, हेर्नु हो, एकदमै बवाल छ है त। ल यता मकैबारी पाकिरहेको छ, यता खोर्सानी चाहिँ रोग लागेको रहेछ यहाँ चाहिँ, तर भन्दा नि लागेको रहेछ नि झर्ने चाहिँ। ल है त, हामी चाहिँ आज देउरालीमा छौँ। यो चाहिँ नेक्स्ट डे 5:30 पनि भइसकेको छ। यो भ्लग इन गरेको रहन्छ। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन दिएर फलो गर्न सक्नुहुन्छ अथवा पाउने भने भ्लग सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यति भन्दा आज जान्छु। Thanks for watching. अब यताको भ्लग अब आउँदैछ फेरि भोलि है त।